नमस्कार, कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँलाई स्वागत छ साथीहरू। यदि तपाईँले यो कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् मोर भिडियोजको लागि। एउटा कुरा के छ भने नि, तपाईँहरूले यो कोरियन भाषा क्लासको युट्युब च्यानलबाट चाहिँ विशेष गरी मैले इपिएस टपिकसँग सम्बन्धित एजुकेसनल भिडियोजहरू अनि जापानिज भाषा अन्य एजुकेसनल भिडियोजहरू हाल्ने गरेको छु। अनि केही साथीहरूले चाहिँ मलाई के भन्नुभयो भने यो कोरियनको पनि हाल्नुहुन्छ अनि जापानिजको पनि हाल्नुहुन्छ, इङ्ग्लिसको पनि हाल्नुहुन्छ, यो कहाँ हो के हो एकदमै भन्नुभयो, कोरियन मात्रै हालिदिनु भन्नुभयो। अब यहाँ कतिपय साथीहरूले जापानिजको पनि हालिदिनु भनिराख्नु भएको छ। मैले कसको कुरा मान्ने कसको कुरा नमान्ने होइन। मैले त्यसकारण यहाँनिर यो कोरियन भाषा क्लासको युट्युब च्यानलमा जानुहोस् अनि होम भिडियोज अनि यहाँनिर अर्को ट्याब छ, प्लेलिस्ट भन्ने ट्याब हुन्छ। त्यहाँनिर तपाईँले कोरियन सिक्न मन लागे कोरियनमा जानु होला, कोरियनको प्लेलिस्टमा। जापानिज सिक्नु मन लागे तपाईँले जापानिजको प्लेलिस्टमा जानुहुन्छ। त्यस पछाडि तपाईँले अन्य कुरा हेर्नुभयो अदर्समा, अनि कम्प्युटर, इङ्ग्लिस, तपाईँलाई कोरियन जापानिज के चाहिन्छ त्यसको प्लेलिस्टमा जान सकिन्छ है, त्यसमा गइदिनु होला। बुझ्नुभयो? हामी अगाडि बढौँ है त। यो भिडियोमा चाहिँ है जापानिज हिरागाना वर्णमालाको यो रा लाइन, रा रि रु रे रो कसरी लेख्ने भनेरै लिएर आएको छु मैले है साथीहरू। अब हामीले योभन्दा अगाडि हामीले आइउएओदेखि नै काकी कुकेको सासी सुसेसो होइन, अनि ताची चु तेतो अनि नानी नुनेनो हाही अनि फुहे हो, यस्तै गर्दै मामी मुमेमोसम्म हामीले यो हेरेका छौँ। त्यस पछाडि मलाई सजिलो लाग्ने चाहिँ रा रि रु रे रो पनि सजिलो छ। सबै कुराहरू हामीले यो रा लाइन नै, रा रि रु रेको लाइनलाई कसरी लेख्ने भन्ने कुरा हामी मजाले यो स्टेप बाई स्टेप सिक्छौँ है त। अगाडि बढ्नुहोस्। हेर्नुहोस् त, यो झन्डै 5 पनि यहाँ टुक्रेको 5 जस्तो छ। यो रा हो, यो रालाई कसरी लेख्ने त? यसरी सिधा ट्याक्क माथि तानिदिने अनि यसो गरेर ठ्याक्कै 5 जस्तो नै हुन्छ। यो अलिकति जोड्यो भने 5 नै भइहाल्छ। यो के एकदम सजिलो छ होइन। फेरि एकतालि म प्ले गरिदिन्छु। हेर्नुहोस् यहाँ यसरी तान्दैन, ठ्याक्कसँग यसरी गर्दाखेरि यो रा भयो होइन। रा पछाडि तपाईँले री कस्तो हुन्छ हेरौँ। यो री हो होइन, यो री हो। अक्षरको चाहिँ यस्तो, यो कम्प्युटरमा चाहिँ यस्तो हुन्छ, अक्षरको री यस्तो हुन्छ। हेर्नुहोस्, यसरी ठाडो धर्का तानेर यसरी हुन्छ यो। अब यो दुईवटा अलिक फरक जस्तो देखिन सक्छ होइन, नजोडिएको हुनसक्छ। लेख्दाखेरि यसरी जोडाएर लेख्नु पर्दैन, यसो गरेर यसो गर्दा भइहाल्छ। यसरी फेरि प्ले गरेर हेर्नुहोस्, यसरी गरेर यस्तो गर्दा भइहाल्छ। यो तपाईँको री भयो होइन। अब यो रु कसरी लेख्ने त? रु त एकदम सजिलो छ। यसरी तानेर यसरी गरेर फेरि माथि टक्क लगेर यस्तो तलतिर यस्तो सानो गाँठो नपारिहाल्ने, ठिक्क छाउने मात्रै यसरी यो रु भयो। फेरि हेर्नुहोस् एकतालि रुलाई फेरि प्ले गरिदिनुहोस्। यस्तो गरेर ट्याक्कसँग ट्याक्क गएर ट्याक्कसँग ट्याक्क गर्ने भइहाल्छ होइन। सजिलो छ नि होइन, सजिलो छ है साथीहरू, बुझ्नुहुन्छ मजाले। रु है, रु भयो होइन। रु पछाडि रा रि रु, अब रे होइन। रे त यो एचमा यसो 7 लाए जस्तो मात्रै जस्तो छ हेर्नुहोस् यहाँ, तर यसको फर्मेसन हेर्नु एकदम एकदम सिधा तान्ने, यस्तो गर्ने यस्तो गर्ने, फेरि ट्याक्कसँग यस्तो यास तानेर यस्तो खालको स्टाइल पनि झिकिदिने। हेर्नु यहाँ भयो ठ्याक्कै रे, त्यो ठ्याक्कै रे नै, यो रे यस्तो हुन्छ। हेर्नुहोस् हिरागानाको रे यस्तो हुन्छ। यसरी ट्याक्कसँग यस्तो गर्ने यस्तो गर्ने यस्तो गरेर यसरी लेखेपछि के भयो? रे भयो। मजाले बुझ्नु त। रे पछाडि लास्टमा रो हुन्छ, रोमा पनि लगिदिनुहोस्। ए रो त ठ्याक्कै 3 जस्तै छ, यस्तो गरेर यस्तो गरेको झन्डै 3 जस्तै जस्तै नै हो यो होइन। रो सबैभन्दा सजिलो होइन त। फेरि म प्ले गरिदिन चाहन्छु। यस्तो गर्ने, यता ल्याउने, यस्तो गरेर 3 जस्तै यसरी गरिदिएपछि रो भइहाल्यो यो होइन। सजिलो छ कि छैन भन्नुहोस् त ल। भनेपछि तपाईँले आज रा रि रु रे रो राको लाइन चाहिँ कसरी लेख्ने भनेर रोसम्मै सिक्नुभयो। यो युट्युब हाम्रो च्यानल कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। मोर भिडियोजको लागि कमेन्ट्स गर्नुहोस्। तपाईँलाई चाहिने कुराहरू, युजफुल कुराहरू तपाईँले कोरियन जापानिज जुनसुकै एजुकेसनल कुराहरू तपाईँले पाउनुहुन्छ विशेष गरी होइन। यो जापानिजको लेसनमा छु म अहिले है त। चाहिने कुराहरू अब N5 लेभलसम्म चाहिँ रेकर्डिङ भइ नै सकेको छ, मैले हाल्नु मात्रै बाँकी छ होइन। अब यो कति रेकर्डिङ भइरहेछ, अस्ति पनि मैले गराएको छु, मिक्सिङ गर्न अलिकति टाइम लाग्ने भएर मात्र हो, सबै कुरा आइहाल्छ। सब्सक्राइब गरिदिइराख्नुहोस् होइन हाम्रो च्यानललाई होइन, जस तपाईँलाई फाइदै हुन्छ जस्तो लाग्छ होइन साथीहरू। के छ, अर्को भिडियोमा भेट्ने हो त? हुन्छ, छिट्टै भेटौँ है अर्को भिडियोमा। Thank you.